अनि तपाईँलाई म एउटा स्मरण दिलाउन चाहन्छु कि भारत स्वतन्त्र हुनु 3-4 महिना अगाडि 6 अप्रेल 1947 सालमा त्यस्ता दार्जिलिङ पहाडका एक अग्रज नेतृत्व स्वर्गीय रतनलाल ब्राह्मण, जो कम्युनिस्ट पार्टी अफ इन्डियामा थिए, उहाँको जिल्ला कमिटीले चाहिँ त्यस समय भारत स्वतन्त्र हुन अगाडि चाहिँ त्यहाँनिर कन्स्टिट्युएन्ट एसेम्ब्ली, त्यो भारतको संविधान बनाउनको निम्ति एउटा तयार गरेको कमिटी थियो। त्यो तयार कमिटीमा तपाईँलाई याद छ, हाम्रो के अरे कालिम्पोङबाट पनि हाम्रो प्रतिनिधित्व त्यहाँ थिए। अनि त्यसमा चाहिँ 6 तारिक अप्रेल 1947 सालमा चाहिँ दिल्लीमा गएर दार्जिलिङ जिल्ला समिति कम्युनिस्ट पार्टी अफ इन्डियाको तर्फबाट एक टोली गएर, जसको नेतृत्व स्वर्गीय रतनलाल ब्राह्मण, जसलाई हामी माइला बाजे भन्छौँ, उहाँले गएर चाहिँ एउटा याददाश्त पत्र, एउटा मेमोरेन्डम चढाएको थियो। त्यो मेमोरेन्डममा चाहिँ के लेखिएको थियो भन्दाखेरि चाहिँ हाम्रो भारतमा चाहिँ, भारत देशमा चाहिँ हामीलाई चाहिँ अब दार्जिलिङ जिल्ला, सिक्किमको दक्षिण भूभाग लिएर अनि नेपालको पूर्व नेपालको कतिपय भूभाग लिएर चाहिँ गोर्खा स्थान हुनुपर्छ भनेर त्यति बेला नै माग राखेका थिए। भन्नुको मतलब त्यस समयदेखि नै भारतको राष्ट्रवादी सोच, मानसिकता या विचारधारा या सिद्धान्तमा चाहिँ यो शब्दको खेला भएको रहेछ। त्यो उहाँलाई थाहा थियो रहेछ, त्यो जानेर नै गोर्खा स्थान भनेर राखियो। र अब आउँ, यो ल्यान्ड भन्ने शब्द त अङ्ग्रेजी शब्द हो। अनि त्यो पछाडि त्यो अब त्यसमा के भयो भने जति बेला अब यो 47 सालमा त्यो बुझाइसकेपछि त्यस समय स्वर्गीय डम्बर सिंह गुरुङ जो गोर्खा लिगका त्यस्ताका नेतृत्व थिए, उहाँले चाहिँ र स्वर्गीय रणधीर सुब्बामा पनि उहाँहरू तिनजना रतनलाल ब्राह्मण, रणधीर सुब्बा र हाम्रो डम्बर सिंह गुरुङ माझमा चाहिँ नाममा चाहिँ कुनै प्रकारको आपत्ति मतभेद भएको देखिएन। तर भूभागहरू जुन बोकलाई समेटेर निर्माण गरिन्छ या गठन गरिन्छ या त्यो कुरो गरिन्छ, त्यसमा चाहिँ अलिकति आपत्ति उहाँहरूमा मतभेद देखियो देखिन्छ। अब यहाँनिर त्यो देख चाहिँ के रहेछ भने डम्बर सिंह गुरुङज्यूको चाहिँ भनाइ रहेछ, दार्जिलिङ जिल्ला र डुवर्सलाई कतिपय भागलाई लिएर चाहिँ आसाममा गाभ्नुपर्छ भन्ने उहाँको माग थियो रहेछ भने रणधीर सुब्बाको चाहिँ माग चाहिँ उहाँको चाहिँ के थियो रहेछ भने दार्जिलिङ जिल्ला, जलपाइगुडी जिल्ला र कुचबिहार, त्यति बेला त अलिपुरद्वार डिस्ट्रिक्ट थिएन, खालि यो तिनवटा जिल्ला लग्यो भने चाहिँ हामी यो तिनवटा जिल्ला लगेर चाहिँ गोर्खा स्थान बनाउनुपर्छ भन्ने चाहिँ उहाँको माग रहेछ। र खालि भूभाग लिएर चाहिँ उहाँ पुरा, तर त्यो पनि अब पुरा हुन सकेन। र अब आउँ, अब त्यो मानसिकता उहाँहरूले त्यति बेलाको राष्ट्रिय स्तरको मानसिकता राष्ट्र सबै हेरेर चाहिँ यो अङ्ग्रेजी नाम नदिएर चाहिँ गोर्खा स्थान एउटा क्षेत्रीय भाषाको नै दिएकोले गर्दाखेरि यो स्वीकार गर्छ भारतले भनेर नै नाम राखेका रहेछन्। तर पछिबाट यसलाई कुनै प्रकारको मान्यता दिएन। र अब आउँ, जब नागाल्यान्डमा यो कुरा भयो, जब ल्यान्ड भन्ने शब्द चाहिँ नागा जाति हो ठिक छ, तर ल्यान्ड भन्ने शब्द चाहिँ अङ्ग्रेजी शब्द भएकोले गर्दाखेरि आज भारतमा जति पनि राज्यहरू छ, जति पनि केन्द्रशासित प्रदेश छ, कसै कसैकोमा पनि यो पछाडिको शब्द ल्यान्ड भन्ने शब्द जोडिएको छैन, अङ्ग्रेजी शब्द काहीँ पनि छैन, क्षेत्रीय भाषाहरू जोडिएको छ या हिन्दी भाषा जोडिएको छ, राष्ट्रिय भाषा जोडिएको छ, तर क्षेत्रीय भाषा, तर अङ्ग्रेजी नाम छैन, केवल नागाल्यान्डमा मात्रै। र अब 1980 सालमा जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन भयो, जसलाई अङ्ग्रेजीमा गोर्खा नेसनल लिबरेसन फ्रन्ट पनि भन्यो, त्यति बेला पनि त्यस्ताका स्वर्गीय सुभाष घिसिङका समकालीन जो जति पनि आज जीवित छन् उहाँलाई थाहा छ कि गोर्खा नेसनल लिबरेसन फ्रन्ट खोलिँदा पनि भारत सरकारले पार्टीको नाममा कसरी नेसनल शब्द आयो, यो नेसन भन्ने शब्द चाहिँ तिमीहरूले भारतलाई भनेको कि अन्य देशलाई भनेको भनेर प्रश्न गरेको आज पनि इतिहासमा अङ्कित छ। अर्को कुरो त्यो पनि भयो। अर्को कुरो गोर्खाल्यान्ड शब्दमा ल्यान्ड भन्ने शब्द अङ्ग्रेजी भयो। अनि अर्को स्वर्गीय सुभाष घिसिङले यो दार्जिलिङको भूभाग, कालिम्पोङको भूभाग, डुवर्सको भूभाग चाहिँ ट्रिटी अब्लिगेटेड एरियाज हो भनेर नै सायद त्यस्ता उहाँले सरसल्लाह गरेर चाहिँ 21 दिसम्बर, 23 दिसम्बर 1983 सालमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पत्रहरू लेखेका छन्, जसमा युनाइटेड नेसन संयुक्त राष्ट्रलाई पनि लेखेको छ, अमेरिकालाई लेखेको छ, इङ्ल्यान्डलाई लेखेको छ, फ्रान्सलाई लेखेको छ, चिनलाई लेखेको छ, पाकिस्तानलाई लेखेको छ, भुटानलाई लेखेको छ, नेपाललाई लेखेको छ, श्रीलङ्कालाई लेखेको छ, बङ्गलादेशलाई लेखेको छ, यी आदि देशहरूलाई लेखेको छ। त त्यो लेखिँदाखेरि पनि त्यस्ता भारत सरकारले चाहिँ के सोच्यो भने एक त नेसनल भन्ने शब्द त्यहाँ राखेको छ, अर्को गोर्खाल्यान्ड, त्यही माथि पनि आज हाम्रो भारतको संविधानको आर्टिकल 3 मार्फत माग्दैछ, तर पत्र चाहिँ किन लेख्यो भन्ने आपत्ति त्यस बेला पनि चिन्ता जाहेर गरेको हामीले प्रशस्त ऐतिहासिक तथ्यहरू पाउने गर्छौँ र यी कारण भयो। र आज गएर यो कुरोलाई म अझ के पुष्टि गर्न चाहन्छु भने अब यो कुरा बढ्दै गइसकेपछि त्यहाँदेखि अब यो त्यति साह्रो उयो भएन, अनि गोर्खा स्थानको कुरा पनि आएन, गोर्खाल्यान्डको पनि कुरा आएन, डिजेसी थापिहाल्यो। त्यो पछाडि चाहिँ तपाईँले एउटा कुरा याद गर्नुहोस् कि जब अक्टोबर 2007 मा गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो विमल गुरुङज्यूको नेतृत्वमा, यसै त 2011मा आएर यो त्रिपक्षीय सम्झौतामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गठन भयो। तर यसो हेऱ्यो भने आन्दोलनको समय हेऱ्यो भने 44 महिनाको, 88 सालको 86को आन्दोलन भने 28 महिनाको, तर यो 44 भए तापनि औँला गर्ने भने चाहिँ 46 महिनाको आन्दोलनमा चाहिँ त्यस समय धेरैपल्ट नै केन्द्र सरकारसँग बातचित भयो, तर कसै कुनै पनि बातचितमा सभामा चाहिँ बैठकमा वार्तामा चाहिँ केन्द्र सरकारको पक्षबाट कसैले पनि नाम चाहिँ गोर्खाल्यान्ड यो भएन, यसलाई परिवर्तन गर्छु भनेर चाहिँ काहीँ काहीँबाट भनिएन पनि। अनि म जतिपल्ट गएँ मैले त्यो सुनिनँ पनि, अरूले सुने भने मलाई थाहा छैन, तर मेरो ज्ञानमा छैन। त्यो पछाडि अब 2011मा सम्झौता भएको, 2012मा चुनाव भयो, चुनाव भइसकेपछि 2013मा फेरि आन्दोलन सुरु भयो। तर त्यो आन्दोलन सुरु हुनुभन्दा अगाडि चाहिँ जति बेला यो जिटिए साइन गरेको थियो त्यति बेला चाहिँ गृहमन्त्री पी चिदम्बरम हुनुहुन्थ्यो भने त्यो हुनसाथ पछिबाट चाहिँ पी चिदम्बरमज्यूलाई चाहिँ गृह मन्त्रालयबाट हटाएर चाहिँ उहाँको जग्गामा चाहिँ सुशील कुमार सिन्देज्यूलाई गृहमन्त्री बनाएको थियो। अनि त्यही समय एउटा घटना छ कि आन्दोलनको विषय लिएर चाहिँ दार्जिलिङको टकबरको मालीधुलामा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको मिटिङ भएको थियो। साङ्गठनिक मिटिङ हुँदै गर्दाखेरि चाहिँ विमल गुरुङज्यूले उसको भाषण राखेको बेलामा, वक्तव्य राख्दै बेलामा चाहिँ त्यस्ताका केन्द्रीय गृहमन्त्री सुशील कुमार सिन्देले चाहिँ उहाँको फोनमा 3 पल्ट फोन गरेको रहेछ। तर अब भाषण दिँदै याद गरेर त भाषण दिइसकेबाट यसो फोन हेर्दा त मिस कल छ, मिस कल पनि त्यो गृहमन्त्रीको। फेरि तुरन्तै उहाँले त्यहाँबाट फोन गर्नुभयो, ला हामीलाई भन्यो, ला गृहमन्त्रीको फोन आएको छ भनेर फोन गरिहाल्यो। उताबाट के भन्यो, तिमीहरू छिटो आउनुपर्छ अर्जेन्ट छ भनेर भनेपछि हामीले मालीधुराबाट सिधै हामी छजना सिधै छजना गाडीमा चढेर, टिकट पनि थिएन, यहीँबाट रोशन गिरीज्यूले तल एनजिपी स्टेसनमा फोन गरिवरी, त्यति बेला फ्लाइट डाइरेक्ट थिएन, अब दिल्लीकोमा त निकै टाइम लाग्छ, अब 24 घन्टामा पो भोलि त आइपुग्नुपर्छ भनेको छ। त्यसले गर्दाखेरि हामी स्यालदाको टिकट काटेर चाहिँ राति हामी स्यालदाबाट एनजिपीबाट स्यालदा गयौँ। बिहानखेरि स्यालदाबाट सिधै फेरि एयरपोर्ट गएर चाहिँ एयरपोर्टबाट हामी सिधै दिल्ली एयरपोर्टबाट हामी नर्थ ब्लक गृह मन्त्रालयमा गयौँ। नर्थ ब्लक गृह मन्त्रालयमा बातचित भयो, यो आन्दोलन हाम्रो विषयहरू पनि राखे, उनीहरूले पनि सोधे। सोद्धाखेरि एउटा चाहिँ पहिला चाहिँ के भन्यो भने बातचित हुनु वार्ता हुनुभन्दा अगाडि चाहिँ गृह सुशील कुमार सिन्देले मेरो जीवनको राजनीतिक जीवनमा अनि प्रशासनिक जीवनमा चाहिँ यसरी बोलाएर पनि आफूले बोलाएर पनि पर्खिनु परेको चाहिँ फर्स्ट टाइम हो भन्यो, तिमीहरूलाई मैले पर्खेर राखेँ भने सायद हामीलाई खुसी बनाउनुको लागि पनि त्यो भनेको हुनसक्छ, एउटा के अरे उसको मोरल हाई गरिदिनुको लागि, हामीलाई उयो गर्नुको लागि पनि त्यो एउटा गेम हुनसक्छ त्यो भने। पछाडि बातचित भयो, वार्ता भयो। वार्ता भइसकेपछि पछिबाट अन्तमा चाहिँ के भन्यो भने विमलजी तपाईँहरूले चाहिँ के गर्नुहोस् भने यो गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ जुन चाहिँ वर्ड छ त्यसको नोमेनक्लेचर नामाकरण चाहिँ परिवर्तन गर्नुहोस्, यसले कहीँ कठिनाइ परिरहेको छ भन्ने कुरो राख्यो। त्यस पश्चात यो सभा सक्यो पनि, त्यो मात्रै थिएन, कुरा अरू पनि थियो, तर अन्तमा त्यो पनि यो शब्दको विषयमा पनि सुशील कुमार सिन्देले चाहिँ भनेको हो। अनि त्यो पछाडि हामी फर्केर आयौँ, आन्दोलन यहाँ सुरु भयो, हामी त पकडा परिहाल्यौँ। तर पकडा पर्दाखेरि अब गोर्खा जनमुक्ति मोर्चामा यो नोमेनक्लेचर नामाकरण विषयमा चर्चा भयो भएन भए थाहा भएन, तर हामी जति बेला फेरि आन्दोलन सकेर फेरि जिटिएमा विमल गुरुङज्यू फर्किसकेपछि हामी जेलबाट रिहा भयौँ। अब त्यो रिहा भइसकेपछि फेरि हामी जिटिए चलाउन थाल्यौँ। तर त्यो विषयमा 2014देखि 2015, 2014 2015मा हामी जतिपल्ट पनि दिल्ली गयौँ, बनारस गयौँ, हरिद्वार गयौँ, मुम्बई गयौँ, अनि अन्य क्षेत्र गयौँ। त्यति बेला केन्द्र सरकारले त भन्न सक्दैन, यसमा एसएस आलुवालियालाई पनि थाहा छ कि कतिपय राष्ट्रवादी संस्थाहरूले हामीलाई भेट्दाखेरि भनेको हो, विमल गुरुङज्यूलाई भनेको हो, तपाईँहरूको नाम चेन्ज गर्नुपर्छ भन्ने चाहिँ भन्नुभएको हो। त्यो चाहिँ अब सरकारले होइन, राष्ट्रवादी संस्थाहरूले यो नामले गर्दाखेरि तपाईँहरूलाई साह्रो परिरहेको छ भन्ने कुरो चाहिँ राखेको थियो।
र यो कुरो तपाईँहरूलाई मैले राखिदिएँ। अब यो कुरो राखिदिएँ, अब त्यति बेला मैले राख्नु सकिनँ किनभने म नेतृत्वमा पनि थिइनँ, त्यो पार्टीमा थिएँ। अनि आज मुख हुँदा हुँदै नाकले पानी निल्नु भएन। अब म माथि त रोशन गिरीज्यू थियो, म माथि विमल गुरुङज्यू थियो, उहाँहरूले गर्नुपर्ने। र यो कुरा हामी बिचमा त चर्चा भएको हो, तर यो कुरा भएन। अब त्यतिकै त्यतिकै भयो। अब 2017 पनि भयो। 2017 भइसकेपछि तपाईँलाई 2017 के भयो कसो भयो सबै थाहै नै छ। त्यस पछाडि 3 वर्ष विस्थापित भइसकेपछि विमल गुरुङ दाजु उहाँको समूह रोशन गिरीज्यूहरू कलकत्ता भएर आउनुभयो। अनि कलकत्ताबाट आइसकेपछि चाहिँ यहाँ आइसके, दार्जिलिङ आइसकेपछि चाहिँ 2023मा तपाईँलाई याद छ कि कामतापुरी, पिपल्स पार्टी, गोर्खा जनमुक्ति मोर्चा, आदिवासीको सङ्गठनहरू धेरै यस्ता 5-6 वटा सङ्गठन मिलेर सिलगढीमा एउटा बैठक भएको थियो। त्यो बैठकमा अलग राज्यको लागि एउटा गठन भएको थियो कमिटी। अनि त्यो कमिटीमा नामाकरण त भएन, तर त्यसको 2-3 महिना पछाडि जब विमल गुरुङज्यू डुवर्स जाँदाखेरि चाहिँ डुवर्सको एउटा सभामा चाहिँ के भन्नुभयो भने हामी गोर्खा प्रदेश भन्नुपर्छ भनेर भन्यो। त्यो गोर्खा प्रदेशको नाम धेरै त्यसले त्यति बेला राजनैतिक तताइदिएको थियो त्यसले। तर यस्तो तातिएर गयो, धेरै बेलामा चर्चा पनि भयो, गोर्खा प्रदेश पो भन्दैछ त भन्ने कुराहरू भयो। तर त्यो तातिएको कुरोलाई बिस्तारै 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 सेलेर गयो, अहिले छैन पनि। र यो कुरोहरू थियो, यो नामाकरण विषय लिएर चाहिँ मैले तपाईँहरूको अगाडि राखिदिएँ। अब यी कुरोहरू चाहिँ आज मलाई लाग्छ कि भारतमा हेर्नुहोस्, यदि नाम धेरैवटा कारण छ यसको विषयमा अरू पनि म राखौँला, किनभने धेरैवटा कारणहरू रहेछ। कतिवटा कारणले गर्दाखेरि हामी त्यस्तो लक्ष्यमा पुग्नुदेखि धेरै वञ्चित भइरहेका छौँ। प्रशासनिक कारण, संवैधानिक कारण, राजनैतिक कारण, राष्ट्रियको विचारधाराको कारण, सिद्धान्तको कारणले गर्दा छन्। तथापि आज तपाईँ र हामीलाई घर चाहिएको, आज शान्ति कुञ्ज राखौँ कि शान्ति गृह राखौँ कि शान्ति निवास राखौँ, हाम्रो नाम हामीले राखौँ, तर शान्ति भिल्ला चाहिँ राख्नु भएन। अब भन्नु कारण चाहिँ हामी त जन्मेपछि आफूले राखेको नाम कोही बेला त्यो नाम चाहिँ परिवर्तन गरेर कोर्टमा गएर एफिडेभिट गरेर अर्को नाम त राख्छौँ भने नाममा चाहिँ झगडा नगरौँ होला।